सरकारले यसको बारेमा किन काम गर्दैन? सरकारी क्षेत्रमा यो किन बन्द हुन्छ?
त्यसैले माथि जिम्मेवारीमा बसेकाहरू हामीले पनि पढ्नु सिक्नु पर्ने नै छ। यो अचानक आयो।
ध्रुव सत्य, सत्य कुरा अब हामीले बोल्न थाल्नु पर्यो, नत्र जो जो आउँछ तपाईँ नै महान।
यो चाहिँ पोलिटिकल स्टेबिलिटी भएन भने, यो राजनीतिक स्थायित्व स्थिरता भएन भने।
सरकार छ, विज्ञहरू छन्, मन्त्रालयहरू छन्, त्रिभुवन विश्वविद्यालय सधैँ बन्द किन भइरहन्छ? किन भइरहन्छ? किन सरकारले खोल्न सक्दैन? किन त्रिभुवन विश्वविद्यालय नयाँ नयाँ कार्यक्रमहरू किन ल्याउन सक्दैन? हाम्रो बच्चाहरूले एसिए कम्प्लिट गरेर अहिले के विषय पढ्ने भनेर दौडिरहेका छन्। अब प्लस टूको रिजल्ट निस्किन्छ। हाम्रो युवाहरूले धेरै जसो pharmacy, doctor, paramedical, pure IT पढ्न चाहन्छन्, तर हामी त्यो कार्यक्रमहरू किन ल्याउँदैनौँ? किन हामीले ध्यान दिँदैनौँ? सरकारले यसको बारेमा किन काम गर्दैन? सरकारी क्षेत्रमा यो किन बन्द हुन्छ? यो सबैभन्दा महत्त्वपूर्ण सरकार सवाल हो। प्योर IT किन कार्यक्रम नगराउने? प्यारामेडिकल पढ्न किन नदिने? AID, cyber security, ethical hacking, multimedia, computerizing किन नदिने? नर्सिङहरू पढ्न किन नदिने? डाक्टर पढ्न किन नदिने? सभामुख महोदय, मेरो भनाइ झुटो होस्, यहाँ तलदेखि माथिसम्म नेपाली युवाहरू बाहिर जाउन्, नेपालमा नपढुन् भनेर दलालहरूसित मिलेर यहाँ कुनै पनि इन्स्टिट्युट खोलिँदैन। सभामुख महोदय, प्राइभेट पनि 3-4वटा छन्। हाम्रा युवाहरू यति राम्रा छन्, रोबोट यिनैले बनाउँछन्, अहिले दुनियाँमा आएको कम्प्युटर यिनैले बनाउँछन्। 12 कक्षा पढेका बच्चाहरूले आइटीमा यो काम गरिरहेका छन्, तर हामीले खोल्दैनौँ, हामीले यसलाई स्वीकृति दिँदैनौँ। र एउटा बच्चाले 12देखि 22 लाखसम्म पैसा तिरेर नेपालमा IT पढ्छ, अरूले नपाएर कोही भारत, कोही युरोप यसरी बाहिर जान्छ। नेपालको सम्पत्ति सबै बाहिर गइरहेको छ। हाम्रा नेता भाषण गर्छन्, विदेश घुमेको देख्छु मैले, यहाँ यत्रो काम छ। मलाई त थाहा छैन यिनीहरू मङ्गल ग्रहमा विकास गर्न जाँदैछन् कि मङ्गल ग्रहमा बस्न जाँदैछन् कि नेपाल छोडेर। होइन, नेपालमा बस्ने हो भने त नेपाली युवाहरूले चाहेको शिक्षा क्षेत्र हेर्नु पर्दैन। यो कुरा मलाई अत्यन्तै बिजेको छ सभामुख महोदय।
हामी उमेर पुगेका मान्छेहरूले पनि छलफल गर्नुपर्ने छ, बहस गर्नुपर्ने छ, यसका बारेमा धेरै कुरा चाहिएको छ। किन चाहिएको छ भनेदेखि भने यो प्रधानमन्त्रीदेखि हुनेवाला प्रधानमन्त्रीसम्मलाई यो विषय चाहिएको छ भन्ने कुराको प्रमाण चाहिँ अहिले संसदमा आएको विधेयक। संसदमा आएको विधेयक आपत्तिजनक छ। त्यो विधेयक जस्ताको तस्तै पारित हुँदैन, हामी हुन दिन्नौँ, किनकि त्यसको कन्सेप्टै किन फन्डामेन्टली त्यो गलत छ, आधारभूत रूपमा किन गलत छ भने यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने सोचबाट आएको छ। त्यो नियन्त्रण गर्नुपर्छ भन्ने सोचबाट किन आयो भने अघि नै चर्चा भयो, हामी त्यसमा डराइयौँ। किन डराइयो भने यो के हो भन्ने नै बुझिएन, त्यस कारणले गर्दा डराइयो। यो के हो भन्ने किन बुझिएन भने त्यसको बारेमा चिन्तन गरिएन, त्यस कारणले गर्दा बुझिएन। त्यसैले माथि जिम्मेवारीमा बसेकाहरू हामीले पनि पढ्नु सिक्नु पर्ने नै छ। यो अचानक आयो। मभन्दा पनि सिनियर अग्रजहरू यहाँ आउनुहुन्छ। मैले नै आमासँग गएर त्यो परको घरमा टिभी आउँछ भनेर टिभीमा महाभारत हेर्न गएको म सम्झन्छु। त्यसपछि अलिक पछि बल्ल हाम्रो घरतिर टोलतिर बल्ल टेलिभिजन आयो। यो घर टेलिफोन भएको घर भनेर टेलिफोन उठाउनु भएको सम्झन्छु। हाम्रो पुस्तै त आएको भने मभन्दा अरू धेरै अग्रजहरू यहाँ हुनुहुन्छ। तर मेरो अहिले 9 कक्षा र 3 6 कक्षामा पढ्ने छोरीहरू भनेको त्यो जेनेरेसन जीको अर्को जेनजीको सबभन्दा एउटा ठुलो क्यारेक्टरिस्टिक्स भनेको चाहिँ उनीहरूले यो नेटवर्क नभएको, इन्टरनेट नभएको समाजको कल्पनै गर्न सक्दैन। उनीहरू जन्मिँदाखेरि त्यो देखेर आएको। अब हामीले तिमीहरू जन्मिँदै देखेर आएको भनेर हुन्न।
अहिले जति आर्थिक उत्पादन हुनुपर्ने हो र रोजगारी सिर्जना हुनुपर्ने त्यो भइराखेको छैन। त्यसकारण सरकार पनि सुध्रिनु पर्यो, निजी क्षेत्र पनि सुध्रिनु पर्यो। यो डिस्कोर्सलाई आम जुन जुन सेक्टरमा हो त्यहाँ चाहिँ हामी लिएर जानु पर्यो। यो भन्नु पर्यो, ध्रुव सत्य, सत्य कुरा अब हामीले बोल्न थाल्नु पर्यो, नत्र जो जो आउँछ तपाईँ नै महान भनिदिइराखेको छ। हाम्रो राजनीतिक क्षेत्रको पनि किन चिडाउने, फेरि गाली गर्छन्, भोलि भोट नहाल्छन्, सब हुन्छ भनिदिनु, नहुने पनि हुन्छ भनिदिनु। यो यसकारण हुँदैन, यो चाहिँ तपाईहरुले भने जायज हो, गरेर देखाउँछौँ 100%। यस किसिमबाट अनि हाम्रो विश्वसनीयता पनि बढ्छ। अहिले जुन मूल राजनीतिक पार्टी काङ्ग्रेसमाथि पनि ए केही गर्दैन, केही गर्न त यति गरेको छ भनेर साध्यै छैन, तर हाम्रो एउटा चाहिँ टेन्डेन्सी व्यक्तिवादी छ, एकअर्कालाई नै समाप्त पार्न चाहिँ सामाजिक सञ्जालमा सक्रिय हुने, आफूले गरेका कुरा भन्दै नभन्ने, गर्ने कुरा पनि भन्दै नभन्ने, बरु अरूका कुराहरूलाई चाहिँ टिपेर आफूलाई चाहिँ आफ्नै मान्छेलाई आक्रमण गर्ने, यो प्रवृत्ति पनि हामीले छोड्नुपर्छ।
तपाईँ हामी सबैले अनुभव गरिरहेका छौँ। यो चाहिँ भनौँ न गएको आम निर्वाचनपछि कसैको त बहुमत आएन, मिल्नु पर्यो। मिल्दाखेरि चाहिँ के हो भन्दाखेरि सरकारहरू त छिनछिनमा चाहिँ फेरेको त अनुभव हामीलाई छँदैछ नि। तर अब अहिले चाहिँ के हो भन्दाखेरि जुनसुकै कार्य गर्नुको लागि पनि यो चाहिँ पोलिटिकल स्टेबिलिटी भएन भने, यो राजनीतिक स्थायित्व स्थिरता भएन भने यो चाहिँ के हो भन्दाखेरि विकास निर्माणका काम गर्नुको लागि पनि त्यो त अप्ठ्यारो हुँदो रहेछ भन्ने कुरा त अनुभवबाटै हामीले चाहिँ सिकिसकेका छौँ। यो पोलिटिकल के हो भन्दाखेरि पोलिटिकल स्टेबिलिटी ल्याउनुको लागि अहिलेको चाहिँ यो गिभन सर्कमस्टेन्सेसमा यो अहिलेको चाहिँ हाम्रो चाहिँ जुन संविधान छ, जुन हाम्रो चाहिँ इलेक्ट्रोल प्रोसेस छ, यो चाहिँ जुन शासन पद्धति छ, त्यसले त के हो भन्दाखेरि यो मिश्रित निर्वाचन प्रणाली भएको कारणले गर्दाखेरि पनि यो चाहिँ एउटा पार्टीलाई चाहिँ बहुमत ल्याएर सरकार बनाउनलाई त्यो चाहिँ अलि चाहिँ अब गाह्रो गाह्रै कुरा छ। अब राम्रो गर्यो भने त नहुने भन्ने के छ र, सकिन्छ पनि त्यसमा। तर कुरा के हो भन्दाखेरि इन जेनरल चाहिँ के हो भन्दाखेरि दुई दल तीन दल नमिलिकन सरकार बनाउने गाह्रो हुने भएको कारणले गर्दाखेरि।